हर्मोनल चेन्जेसहरूले मात्रै डिप्रेसनमा जाने अथवा पोस्टपार्टम ब्लुज भन्छौँ त्यसमा जाने चाहिँ हुँदैन। तर हर्मोनल चेन्ज भएको बेलामा हामीले फ्यामिली सपोर्ट गरेनौँ, हस्बेन्डहरूले पनि नेग्लेक्ट गर्ने अब भने चाहिँ, अथवा उसलाई साइकोलोजी उसलाई लेबर पेनमा पनि हामीले वास्ता नगर्ने, विभिन्न तरिकाले वास्ता गर्न सकिन्छ नि। अब इमोसनल सपोर्टहरू गर्न सकिन्छ, जस्तै उसलाई सँगै बसेर उसमा पछाडि ढाडमा सँगै मसाज गरिदिएर नआत्तियो भनेर विभिन्न तरिकाले हामीले सपोर्ट गर्न सकिन्छ, फ्यामिली मेम्बरहरूले सपोर्ट गर्ने।
इमोसनल सपोर्ट।
यस्तो गर्दाखेरि चाहिँ त्यो कम हुन्छ। अदरवाइज चाहिँ पोस्टपार्टम ब्लुज, डिप्रेसन, साइकोसिस, आत्तिने, कराउने, चिच्याउने निन्द्रामा विभिन्न कुराहरू हुने, बच्चालाई वास्ता नगर्ने, विभिन्न समस्याहरू चाहिँ डेलिभरी भइसकेपछि, डेलिभरी भइसकेको कन्डिसनलाई हामीले पोस्टपार्टम भन्छौँ। पोस्टपार्टम साइकोसिसहरू चाहिँ यसैको उपज हो।